मुस्ताङको थाकखोला क्षेत्र उपत्यकाको इतिहास करिब 3000 वर्ष पुरानो भएको अनुमान गरिएको छ। प्राचीन गुफा र बस्तीहरूको पुरातात्विक अन्वेषणबाट उक्त कुरा प्रमाणित भएको हो। कालीगण्डकी किनारमा रहेको यो क्षेत्रमा थकाली समुदायको बाहुल्य रहेको भएर नै यस क्षेत्रलाई थाक 700 नाउँले समेत चिनिन्छ। बौद्ध धर्मावलम्बी थकालीहरूलाई थाकखोलाका प्रत्येक गाउँमा रहेका गुम्बा र मानेहरूले अझ नजिक बनाएका छन्। यस क्षेत्रमा बसोबास गर्ने धर्मावलम्बीहरूको आफ्नै ध्वजा र पहिरन छ। पुरुषहरू लबेदा सुरुवाल, इष्टकोट, ढाका टोपी र महिलाहरू जामा, चोलो, पटुका, टेकी लगाएर खास्टो अर्थात् टुटुम ओढ्छन्। यो उनीहरूको औपचारिक पोसाक हो। थकाली जातिमा कुनै विशेष पर्व हुँदा महिला होस् या पुरुष सबैले आआफ्नो पहिरन लगाएकै हुन्छन्। यसले गर्दा देशमा मात्र नभई विदेशमा समेत यो जातिको संस्कृतिबारे विशेष चर्चा हुने गरेको छ। थाक क्षेत्रमा थकाली रहने भए पनि उनीहरूको संस्कृति, संस्कार र जीवन पद्धति बमोजिम घिउले स्वीकार गरेका चार थरको प्रमुख स्थान यही रहेको छ, जसमा च्योकी गौचन, साल्की तुलाचन, ढिमचन शेरचन र भ्युर्की भट्टचन छन्। त्यसैले यिनलाई चार चन पनि भनिन्छ। चार चनका देवता पनि छुट्टा छुट्टै छन्, जसमा गौचनका देवतालाई ल लाङबा नुर्बु, तुलाचनका देवतालाई ल छुरिन ग्याल्मो, शेरचनका देवतालाई ल खाङला सिङ्की कर्पो र भट्टचनका देवतालाई ल र्याबा र्याङजुङको नामले सम्बोधन गरिन्छ। थकाली यहाँ कसरी प्रवेश गरे भन्ने बारेमा पनि छुट्टै इतिहास छ। रबमा उल्लेख गरिए अनुसार तिब्बतको नुप्चन भन्ने स्थानबाट थकालीका चार पुर्खा कर्णाली प्रदेशको सिन्जा उपत्यका प्रवेश गरेका देखिन्छन्। यहाँ चारचन पुर्खाले कृषि तथा पशुपालनबाट आफ्नो जीविका सुरु गरेका पाइन्छन्। उनीहरूले यसै स्थानमा ठूलो चन्दनको कल्पवृक्षलाई पुज्दै आएका थिए। पछि उनीहरूप्रति रिस गर्ने त्यहाँका स्थानीय बासिन्दाले त्यो चन्दनको रुखको जरा काटिदिए भन्ने किंवदन्ती रहेको छ। जरा काटेको रुख सुक्दै जान थालेपछि चार चनका पुर्खाको दैनिकी कष्टपूर्ण बन्दै गयो। आफूले पुज्दै आएको रुख किन सुक्यो भन्दै चारै पुर्खाले आआफ्नो हतियार प्रयोग गरेर रुखको चार हाँगा काटी हेर्दा ती हाँगाहरूबाट रातो, हरियो, सेतो र कालो चरा उत्पत्ति भएको पाइन्छ। यसरी उत्पत्ति भएका चराहरूमध्ये गौचन, तुलाचन र शेरचनले काटेको हाँगाबाट उत्पत्ति भएको चरा पूर्व दिशातर्फ र भट्टचनले काटेको हाँगाबाट उत्पत्ति भएको चरा उत्तर दिशातर्फ उडेर गएको कुरा रबमा उल्लेख छ। यसरी उड्दा पहिले रातो, त्यसपछि हरियो, सेतो र अन्त्यमा कालो चरा उडेकाले अहिले पनि यही क्रमलाई निरन्तरता दिइँदै आइएको छ।
आफूले पुज्दै आएको रुख मर्दै गएको र त्यहीँबाट निस्किएका चरालाई लक्षित गरी खोज्दै जाने क्रममा थकालीका चार पुर्खा थाकखोला प्रवेश गरेका थिए भन्ने रबमा उल्लेख गरिएको छ। सिन्जाबाट थकालीका पुर्खाहरू मुस्ताङ हुँदै थाकखोला प्रवेश गरेका हुन्। थाकखोला प्रवेशपछि बस्न योग्य ठाउँ देखिएकाले यस ठाउँको जाँच गर्ने क्रममा पानी राम्रो आम कल्पनी, ढुङ्गा राम्रो लेकी ढोङ, माटो राम्रो नकुङ घुङतिस भन्ने पत्ता लगाई बस्न योग्य ठानेर गौचनका पुर्खा नाकुङमा, तुलाचनका पुर्खा धोचोमा, शेरचनका पुर्खा खन्ती लसमा र भट्टचनका पुर्खा कोवाङ सलमब्यासी बसेका हुन् भनी रबमा उल्लेख छ। थाकखोलामा पनि चारै चनका पुर्खाहरूले खेती, किसानी र पशुपालनबाटै आफ्नो जीविका चलाएका हुन् भन्ने पाइन्छ। थाकखोला हाल थाक 713 गाउँभित्र पर्दछ। तिब्बतमा सम्राट स्रोङचङ गम्पोको शासनकालमा थाकखोलामा नुनको व्यापार सुरु भएको हो भन्ने ऐतिहासिक आलेखबाट देखिन्छ, जुन शासनकाल सन् 629 देखि सन् 650 सम्म चलेको देखिन्छ। स्रोङचङ गम्पोले नेपालकी राजकुमारी भ्रिकुटीसँग विवाह गरेपछि थाकखोला क्षेत्रमा नुन, ऊन र तिब्बती सामग्री भित्रिएको पाइन्छ। त्यससँगै म्याग्दी, पर्वत, बागलुङ, कास्की, लमजुङ लगायतका स्थानका व्यापारीहरू थाक गाउँमा पुगेर थाक गाउँका बासिन्दालाई थकाली नामाकरण गरेका हुन् भन्ने किंवदन्ती छ। त्यहीँबाट था वा थाक गाउँमा बस्ने सबै थकाली भएका हुन्। थाकखोला क्षेत्र कुनै बेला जिल्लाकै प्रमुख व्यापारिक केन्द्र मानिन्थ्यो, तर पछि तिब्बत चीनमा गाभिन पुगेपछि यस क्षेत्रको व्यापार पूर्ण रूपमा सुक्न गयो र यहाँबाट थकालीहरूको बसाई सर्ने क्रम समेत तीव्र भयो। थकाली जातिको जन्मदेखि मृत्युसम्मका सम्पूर्ण संस्कारहरू ढोम, ढोङ्ब र लामाद्वारा सम्पन्न गर्ने गरिन्छ। चार चनभित्रका मृत्युवरण गरेकाहरूको क्रियाकर्म जहाँ गरे पनि अन्त्यमा मृतकको अस्तुको रूपमा एक टुक्रा हड्डी थासाङ क्षेत्रमा रहेको आफ्नो खिमी घरभित्र 49 दिनभित्र विधिपूर्वक विसर्जन गर्ने परम्परा छ। यसरी मृतकको अस्तु खिमीघरभित्र सेलाएपछि मात्र मृतकको आत्माले शान्ति पाउने विश्वास र परम्परा यस समुदायमा रहेको छ। यी खिमीघरहरू प्राय थासाङ क्षेत्रमा यत्रतत्र देख्न पाइन्छन्। यसैले पनि थासाङलाई थकाली जातिको सांस्कृतिक धरोहरको पावन केन्द्र मानिन्छ। थकालीका पुर्खा पनि चार चन अनुसार फरक फरक छन्। जसअनुसार गौचनका पुर्खालाई अनि ऐरम, तुलाचनका पुर्खालाई सम्लिढेन सम्लिच्याङ, शेरचनका पुर्खालाई ढ्याक्पा केल्चन र भट्टचनका पुर्खालाई पाउकुती भनिन्छ। चार चनका पुर्खासँगै यिनीहरूका देवताका शक्ति पनि छुट्टा छुट्टै छन्। गौचनका देवताको शक्तिमा हावालाई लिइएको छ। अत्याधिक हावा लाग्दा वा हुरी बतास चल्दा गौचनका देवताले नियन्त्रणमा लिन सक्छन् भन्ने मान्यता छ। तुलाचनका देवताको शक्तिमा पानीलाई लिइएको छ, जसले पानीको सन्तुलन मिलाउने विश्वास गरिन्छ।
शेरचनका देवताको शक्तिमा प्राकृतिक प्रकोप नियन्त्रण गर्ने अर्थात् बाढी पहिरो रोक्न सक्ने शक्ति छ भनिन्छ। अन्नबाली र व्यापार वृद्धि गर्न सक्ने शक्तिको रूपमा भट्टचनका देवतालाई लिइएको छ। यस अलावा भट्टचनका देवतालाई नुनको मालिकको रूपमा समेत लिइएको छ। थकाली जातिको इतिहाससँगै यी चार चनका कुल देवता पनि जोडिएका छन्। यिनीहरूका देवता र रङ्ग समेत छुट्टा छुट्टै छन्। गौचनको रातो, तुलाचनको हरियो, शेरचनको सेतो र भट्टचनको कालो रङ्ग मानिन्छ। यिनीहरूको सम्बोधन पनि क्रमअनुसार नै रहेको छ। थकाली जाति र मानव कल्याणका लागि यी चारै चनका देवतालाई एकै पटक देवघरबाट बाहिर निकालेर पूजा गर्ने परम्परालाई नै लफेव अर्थात् देवताको उदय भनिन्छ। 12 वर्षे लफेव पर्व सुरु हुनुभन्दा 3.5 वर्ष अगाडि स्योइ स्योइ गरिन्छ। सोही सोही गरिनु भनेको लफेव पर्व पूर्व तयारी हो। सोही सोही सुरु गरिनुभन्दा अगाडि पाँडे र कुमारसहित मर्स्याङ्क्यू जाने चलन छ। सोही सोहीमा चार देवताको मन्दिरमा क्रमअनुसार कुटोले हान्ने चलन छ। यसरी हान्दा पहिला गौचनका देवताको मन्दिरमा हानिन्छ भने त्यसपछि तुलाचन, शेरचन र भट्टचनका देवताको मन्दिरमा हान्ने गरिन्छ। सबै देवताको मन्दिरमा कुटोले हानेपछि अन्त्यमा कोटघरमा पनि कुटोले हान्ने चलन छ। कुटो अड्किएन भने सामान्य रूपमा गतिविधि अगाडि बढाइन्छ। यसरी कुटो हान्दा अड्कियो भने विधि अनुसार फेरि पूजा गर्ने चलन छ। सोही सोहीमा नाग देवताको पनि पूजा गरिन्छ। देवघरमा कुटोले हानेर पूजा गर्नु माटोभित्र रहेको नाग देवतालाई पूजा गर्नु सरह मानिन्छ। यसो गर्दा नाग देवताले संसारको रक्षा गर्छन् भन्ने विश्वास छ। लफेव पर्वको लागि पूजा गरिने भट्टचनका देवता नै सोही सोहीमा छाडिने याकको बच्चा हो। तीन चनका देवताको मूर्ति परापूर्वकालदेखिकै हो भने भट्टचनका देवता याक हुन्। सोही याकको शिरलाई देवता मानिन्छ, जसलाई मार्फालीको घुम्लीच्याङ फोबेले भट्टचनलाई बुझाउनु पर्ने हुन्छ। पूजा गरेर छाडिएको याक 3.5 वर्षसम्म जंगलमा खुल्ला रूपमा घुम्ने गर्दछ। याकलाई जंगलमा खुल्ला रूपमा छाडिने भए पनि मार्फाको घुम्लीच्याङ फोबेले निगरानी गरिरहन्छन्। छाडिएको याकलाई भट्टचनका देवता र्याबार्याङजुङको स्वरूपमा तिथिमिति पारेर लफेव पर्वको लागि तयार गरिन्छ। सोही सोहीको बेला पूजा गरेर छाडिने याक 2 वर्ष पुगेको साथै रङ्ग र जिउ पनि मिलेको हुनुपर्छ। र्याबार्याङजुङको प्रतीक देवता याकले भुइँमा खुट्टा बजार्दा जमिन नै हल्लाउन सक्ने, पुच्छर र सिङ हल्लाउँदा देवताको शक्ति आकर्षण हुने र नाकबाट फ्वाँ गरी सास फ्याँक्दा पहाड नै थर्काउन सक्ने दैवी शक्ति रहेको हुन्छ भनी रबमा उल्लेख छ। सोही सोही 9 दिनसम्म चल्दछ। पूजाको सबै कार्य कोतघरमा गरिन्छ।
हामीले लिनुपर्छ होला प्रसादको रूप।
थाक 700 भित्रका थकाली सेवा समाज केन्द्र क्षेत्रका पदाधिकारीहरू, 13 मुखिया, भ्याका खम्प अर्थात् 4 चनका प्रमुख व्यक्तिहरू पूजामा अनिवार्य रूपमा उपस्थित हुनुपर्छ। थकाली सेवा समिति नेपाल केन्द्रमा रहेको तथ्याङ्क अनुसार 2072 सालमा 4 चन थकालीको सङ्ख्या 10,416 रहेको छ। यो सङ्ख्या देश तथा विदेशमा समेत रहेका थकालीको सङ्ख्या हो। लफेव पर्व अवधिभर 13 मुखियालाई 4 देवताका कार्यक्रम र मेला व्यवस्थापनको जिम्मेवारी रहेको हुन्छ भने 4 चनका भ्याका घम्पले आआफ्ना देवी देवताको पूजा व्यवस्था मिलाउनु पर्ने हुन्छ।
यो यसमा अब आजदेखि हाम्रो जाने लहतेमको जाने व्यवस्था भएको छ, उहाँको जाने जिम्मेवारी हो यहाँ।
एकपटक विधि अनुसार पाँडे र कुमारहरू पूजामा बसिसकेपछि 12 वर्षे मेला सम्पन्न नहुन्जेलसम्म चोखो खानुपर्ने, घर जान नपाइने र जथाभावी हिँडडुल गर्न पनि नपाइने हुन्छ। त्यस्तै चारै चनका समुदायले पनि पर्व अवधिभर घोडा चढ्न, लट्ठी टेक्न, नाचगान गर्न र घन्टी बजाउन पाइँदैन। यो अवधिमा कसैको घरमा जुठो परे पनि किरिया बस्न नमिल्ने परम्परागत चलन छ। नाचगान लगायतका रमाइला कार्यक्रम गर्नु परे 6 गाउँभन्दा बाहिर गर्नुपर्ने हुन्छ। थकाली समुदायको सांस्कृतिक पक्षमा कुमारहरूको पनि विशेष महत्त्व छ। यो पर्वमा 4 चनभित्रका 7 वर्षदेखि 13 वर्ष उमेर पुगेका बाबुआमा भएकाहरू मात्र कुमार बन्न पाउने चलन छ।
यस समुदायका हरेक शुभ कार्यमा यिनीहरूको विशेष भूमिका हुन्छ। थकाली समुदायमा विशेष किसिमको पूजा गर्दा देवी देवताको विषयमा खेरव, हिँड्नुभन्दा अगाडि स्याङ्रव, बस्नुभन्दा अगाडि स्युरव र खाना खानुभन्दा अगाडि सोलदेव वाचन गर्ने चलन छ। मर्स्याङ्क्यू जाने पाँडे र कुमार केटाहरूले आआफ्नो रङ्ग अनुसारको लुगा लगाउनुपर्छ। यसमा सबैभन्दा पहिले गौचन, त्यसपछि क्रमिक रूपमा तुलाचन, शेरचन र भट्टचन बस्ने चलन छ। चारै जातिका हतियार समेत फरक फरक छन्, जसमा गौचनको पाताङ, तुलाचनको नम्च्यातरी, शेरचनको थावा र भट्टचनको मिङदो नामका हतियार हुन्छन्। लहफेब पर्व 18 दिनसम्म मनाइन्छ, जुन पौष शुक्ल पक्ष तृतीयादेखि सुरु भएर कृष्ण पक्ष चतुर्थीसम्म चल्दछ। यो पर्व थकाली समुदायका लागि महान सांस्कृतिक पर्व हो। पछिल्लो समय थकाली समुदायका अधिकांश युवा पिँढी विदेशिएका भए पनि 12 वर्षे यो पर्वले एकपटक यी जातिलाई जोड्ने गरेको छ। यो पर्वमा सहभागी हुन सके मात्र पनि सम्पूर्ण मनोकांक्षा पूरा हुने कुरामा थकाली समुदायको धार्मिक विश्वास रहिआएको छ। त्यसैले पनि थकाली समुदायका लागि यो पर्व कुनै उत्सवभन्दा कम महत्त्वको छैन। लफेवा पर्वका सबै कार्यक्रम परम्परादेखि नै थाकखोलामा आयोजना हुँदै आएका छन्। कोतघरको पूजा सम्पन्न भएपछि मर्स्याङ्क्यू जाने सबै पाँडे र कुमार केटालाई आआफ्ना थरका दिदी बहिनीले शुभ साहितको लागि पूजा गर्नुपर्छ। यो पर्वसँग जोडिएका विभिन्न क्रियाकलाप पनि उत्तिकै महत्त्वपूर्ण छन्, जसमा मर्स्याङ्क्यू अर्थात् चोखो पानी जानु पनि एक हो, जुन पौष शुक्ल पक्ष द्वितीयाको दिन पर्दछ। मर्स्याङ्क्यू जाँदा चारै चनका स्थानीयले कालीगण्डकी नदी किनारसम्म पुर्याउन जान्छन्। त्यहाँबाट चार पाँडे, चार कुमार केटाहरू, परात धोर्से, सरात धोर्सेको समूहबाट घोन्ताची हाहा गर्ने एकजना र थिमी सहयोगी दुईजना गरी 11 जना मात्र मर्स्याङ्क्यू जाने चलन छ। नीलगिरी हिमाल हुँदै आएको पवित्र पानीलाई थकाली समुदायमा सबैभन्दा चोखो र पवित्र पानीको रूपमा लिइन्छ। काम सफल हुने विश्वासका साथ पुर्खाहरूले हिँडेकै बाटोबाट हिँड्नुपर्दछ। चार चनका पुर्खा थाकखोलामा आई बसोबास गर्ने क्रममा मर्स्याङ्क्यू गएको भन्ने उल्लेख गरिएको छ। त्यहाँ जाँदा उनीहरूले आफ्ना हतियार समेत सँगै लिएर गएका देखिन्छन्। त्यही परम्परालाई निरन्तरता दिनका लागि अहिले पनि 12 वर्षे लफेब सुरु हुनु पूर्व अनिवार्य रूपमा मर्स्याङ्क्यू गएर हरेकले आफूलाई चोख्याउने चलन छ। यसरी मर्स्याङ्क्यू जाने क्रममा चार चनका अग्रज चार पाँडे, कुमार केटाहरू र सहयोगीहरू समेत जानुपर्दछ। पुजारीलाई थकाली भाषामा पाँडे भनिन्छ। पुर्खाहरूले चोखो पानी जाँदा आफ्नो हतियार लगेकै कारण अहिले पनि पाँडेहरूले आफ्ना हतियार सँगै लिएर जाने चलन छ।
मर्स्याङ्क्यू पुगेको दिनको कार्य भने पूजापाठ गर्नु मात्र हुन्छ। सहयोगीका रूपमा गएका निर्मुखियाले खाने र बस्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ। पौष शुक्ल तृतीयाको दिनलाई लफेवा पर्व सुरु हुनु पूर्वको प्रमुख दिन मानिन्छ। यस दिन मर्स्याङ्क्यू पुगेका चारै पाँडे र कुमार केटाहरू स्नान गरी शुद्ध हुनुपर्छ। मर्स्याङ्क्यू हिमालकै फेदीमा रहेकाले यहाँको पानी अत्यन्तै चिसो छ। स्नानपछि सबैजनाले जङ्गलबाट धुपी काट्ने र त्यही धुपीको आगो ताप्ने चलन छ। थकाली संस्कृतिमा प्रत्येक शुभ कार्य गर्दा मर्स्याङ्क्यूको पानीमा स्नान गरी धुपीको आगो ताप्ने पुरानो चलन हो। यसरी धुपी काट्ने र आगो ताप्ने काम पनि पाँडे र कुमारहरूले छुट्टा छुट्टै गर्नुपर्छ। पाँडे र कुमारहरू चोखो भएपछि आफ्ना हतियार पनि चोख्याउनु पर्ने हुन्छ। चौरीको घिउ दलेर धुपीको धुवामा सेकेपछि हतियार शुद्ध बन्छ। हतियार चोख्याएसँगै पोम्बमा नयाँ धुपी हाल्ने र नयाँ ध्वजा फेर्ने गरिन्छ। पाँडेहरू स्याङ्ग्रप पाठ गर्छन्। पूजाकै क्रममा भट्टचनका पाँडेले कम्मरमा घन्टी लगाउने गर्दछन्, जसलाई थोलोङ भनिन्छ। यो घन्टी झन्डै दुई धार्नीको हुन्छ। भट्टचनका पाँडेले कम्मरमा घन्टी लगाउने चलनलाई पनि विशेष चलनको रूपमा लिइन्छ। कम्मरमा घन्टी लगाएपछि भट्टचनका पाँडेमा वीर सवार हुन्छ भन्ने मान्यता छ। मर्स्याङ्क्यूबाट फर्कने क्रममा भट्टचन पाँडेको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। भट्टचनका पाँडेले कसैसँग बोल्नु हुँदैन र कसैलाई नछोइकन हिँड्नुपर्छ। मर्स्याङ्क्यू जाने र आउने क्रममा सबैले मानेमा परम्परा अनुसार 3 पटक घुम्नुपर्छ। फर्कने क्रममा पनि गएकै रीतिअनुसार क्रमबद्ध रूपमा फर्कनु पर्दछ। घेटेटे भन्ने स्थानमा भट्टचनको पाँडेले आफ्नो देवतालाई एकछिन स्मरण गर्ने चलन छ। देवता सम्झने क्रममा पाँडेलाई एकछिन वीर चढ्ने गर्दछ र पाँडे काम्न थाल्दछन्। यसलाई देवताको शक्तिको रूपमा लिइन्छ।
सिन्जाबाट आएर चार चनका पुर्खाहरू थाक क्षेत्रमा बसोबास सुरु गरेपछि मर्स्याङक्युमा आफ्नो हतियार पखाल्न गएका थिए भन्ने भनाइ छ। फर्कने क्रममा सबै भोकाएकाले भट्टचनका पुर्खा पाउकुतीले घेटेटेमा रहेको जङ्गलमा शिकार खेल्न गएका थिए। शिकार खेल्ने क्रममा देवतालाई सम्झेर जानु पर्नेमा त्यसै प्रवेश गर्दा उक्त स्थानमा कालो बादलले ढाकेर सबैजना हराउन पुगेछन्। पछि पाउकुतीले आफ्ना देवता र्यावार्याङजुङको स्तुति गरेपछि त्यो कालो बादल हटेको थियो भन्ने रबमा उल्लेख छ। यही कारणले गर्दा अहिले पनि केटेटेमा भट्टचनका पाँडेले आफ्नो देवतालाई एकछिन सम्झनु पर्दछ। धुपी र सल्लाहको जङ्गल छिचोल्दै मर्स्याङक्यू गएका टोली खन्तीसुर चिलितध्वङ आइपुग्छन्, जहाँ भट्टचनका देवतासँग पाँडेले भेट गर्नुपर्ने हुन्छ। मार्फाको घ्युम्लीच्यान फोवेले मर्स्याङक्यू गएका टोली खन्तीसुर पुग्नु अगावै र्याबा र्याङजुङ देवतालाई भट्टचनको खुनरा घिउलाई जिम्मा लगाउनु पर्ने हुन्छ। यो काम हेर्न हजारौं हजार भक्तजन खन्तीसुर पुग्ने गर्दछन्। यस क्रममा पाँडेहरूले स्याङ्ग्रब पाठ गर्दछन्। यसै बेला भट्टचनका पाँडेमाथि वीर सवार हुन्छ। पाँडे काम्न थालेपछि आफ्नो देवता र्याबा र्याङजुङलाई ढोग गरेर 3 पटक परिक्रमा गर्छन्। भट्टचनका पाँडेले आफ्नो देवतासँग भेट गर्ने क्रममा हिउँ पर्छ भन्ने विश्वास रहिआएको छ। यसै क्रममा उपस्थित भक्तजनहरू भने ठूलो ठूलो स्वरले कराउनु पर्दछ। भट्टचनका पाँडेलाई चिन्डोमा राखिएको जाँड खुवाएर अघि बढाइन्छ। र्याबा र्याङजुङ देवतासहित भक्तजन चारै पाँडे र कुमारहरू अगाडि बढ्ने क्रममा सुरुमा लखमन सन्तानका चेलीबाट स्वागत सत्कार हुन्छ। चेलीहरूले चारै पाँडे, कुमार र र्याबा र्याङजुङ देवतालाई स्वागत सत्कार गर्दछन्। थकाली भाषामा स्वागत गर्नुलाई केलसाङ भनिन्छ। स्वागतसँगै सबै ह्युल्तिममा जानुपर्दछ। ह्युल्तिममा पुग्ने क्रममा बीच गाउँहरूमा पनि आफ्ना भ्याका चेलीहरूबाट पाँडे र कुमारलाई स्वागत सत्कार गरिन्छ। खन्ती बगरको खोल्साको छेउमा गौचनका घम्बले गौचनकै पाँडे र कुमारलाई फेटा लगाइदिन्छन् भने गौचनका चेलीहरूले स्वागत गर्दछन्। त्यहीँबाट अगाडि बढ्ने क्रममा जयप्रसाद शेरचनको खेतमा तुलाचनका घम्बले आफ्ना पाँडे र कुमारलाई फेटा लगाई स्वागत सत्कार गर्छन् भने तुलाचनका चेलीहरूले चाहिँ अन्य चनका पाँडे र कुमारलाई पनि खादा लगाई स्वागत गर्छन्।
अशोक शेरचनको खेतमा पुग्दा शेरचनका घम्बले शेरचनकै पाँडे र कुमारलाई फेटा लगाइदिन्छन् भने शेरचनका चेलीहरूले स्वागत सत्कार गर्दछन्। यो क्रममा खेतको बीचमा रहेको पवित्र ढुङ्गा खोन्चप्लुमलाई पाँडेहरूले 3 पटक परिक्रमा गर्नुपर्ने हुन्छ। यो चलन परम्परादेखि नै चलिआएको चलन हो। पाँडेहरूले आफ्नो देवतासँग भेट गर्नुभन्दा अगाडि भट्टचनका पाँडेले ह्युल्तिममा 3 पटक नुन चाट्ने र समुदायबीच छर्कने चलन छ। स्यामसोङमा रहेको 9 माना नुनलाई 3 चोटि चाट्छन् र समुदायबीच छर्कन थाल्छन्। नुन पाउनेको घरमा दुःख नपर्ने र अन्नबाली सप्रन्छ भन्ने विश्वास यसै समुदायमा छ। ह्युल्तिमको कार्य सम्पन्न भएपछि मात्र सबै पाँडेहरू आफ्ना देवता लिन देवघरमा जानुपर्छ। तर त्यसभन्दा अगाडि आनन्द शेरचनको खेतमा भट्टचनका घम्बले आफ्ना पाँडे र कुमारलाई फेटा लगाई स्वागत गर्ने चलन पनि छ। भट्टचनका चेलीहरूले अन्य चनका पाँडे र कुमारलाई खादा लगाई स्वागत गर्दछन्। स्वागतको क्रम मेला अवधिभर नै जारी रहन्छ। देवता लिन जाने क्रममा 4 चनका पाँडे कुमारहरू दुई भागमा विभाजित भएर आआफ्ना देवघरतर्फ लाग्छन्। गौचन र तुलाचनको टोली दक्षिण पश्चिमतर्फ लाग्छन् भने भट्टचन र शेरचनको टोली उत्तर पश्चिमतर्फ लाग्छन्। चार चनका देवताका देवघर समेत छुट्टा छुट्टै छन्। प्रत्येक देवघरको छतमा आफ्ना देवता अनुसारको रङ्ग लगाइएको हुन्छ। देवता भने बाकसभित्र राखिएका हुन्छन्। देवतालाई बाकसभित्र राखिएर बाहिर ताल्चा लगाइए पनि पूजा भने नित्य गर्नुपर्ने चलन छ। यहाँ पुग्ने भक्तजनले बाकस बाहिरैबाट पूजा गर्नुपर्ने हुन्छ। 12 वर्ष अगाडि बाकसभित्र राखिएका देवतालाई पुनः 12 वर्षपछि मर्स्याङ्क्युबाट फर्किएका पाँडेहरूको रोहबरमा निकाल्नु यस पर्वको मुख्य विशेषता हो। गौचन र भट्टचनका देवतालाई पुरुषको रूपमा मानिएको छ भने तुलाचन र शेरचनका देवतालाई महिलाको रूपमा मानिएको छ।
अब आइतबारे दिन सोमबार दिन
ह्युल्तिमबाट पाँडेहरू आफ्ना देवतालाई लिन जाने क्रममा देवघरबाट भट्टचनका देवताको रूपमा काङ अर्थात् करङ मात्र ल्याइन्छ। यही करङलाई र्याबार्याङजुङ देवताको स्वरूप मानेर पूजा गर्ने परम्परा रहिआएको छ।
म जति जुन दिन मुखिया, यहाँ सुन्नु, जुन दिन मुखिया साहबहरूलाई बोकेर
भट्टचनको देवघरमा वर्षौंदेखिका पुराना याकका टाउका राखिएका छन्। प्रत्येक 12 वर्षे मेलाको समापनपछि पुराना याकका टाउकालाई हटाएर नयाँ राख्ने चलन छ। यसरी निकालिएका देवताहरूलाई ढोङस्याङक्यु तोङसम्म पुर्याउने क्रममा पनि परम्परागत बाटोकै प्रयोग गरिन्छ। देवतालाई देवघरबाट बाहिर निकालेको दिन ढोङस्याङक्यु तोङमा राख्नुपर्ने हुन्छ। ढोङस्याङक्यु तोङ धवलागिरी हिमाल र टुक्चे पिकको फेदीमा पर्दछ। छुट्टा छुट्टै रूपमा निकालिएका चारै चनका देवताहरूलाई जंगलबीच ढोङस्याङक्यु दोबिल्लामा भेट गराएर भक्तजनका साथमा ढोङस्याङक्यु तोङसम्म पुर्याउने चलन छ। यसरी जाँदा पनि चारै चनका पाँडे र कुमारहरू क्रम अनुसार नै हिँड्नुपर्ने हुन्छ। यसरी हिँड्ने चलनलाई चार देवताको उत्पत्तिसँग जोडिएको छ।
森田さん、映してくださいね。
चन्दनको रुखबाट उडेका चराहरूमध्ये तीनवटा चरा ढोङस्याङक्यु तोङमा आई 3 दिन बसेका भन्ने रबमा उल्लेख गरिएको छ। तिनै चराहरूलाई देवताको प्रतीक मानेर अहिले पनि लहतिम अर्थात् देवघरबाट देवताका मूर्तिलाई यहाँ ल्याएर राख्ने चलन रहेको हो। गौचन, तुलाचन र शेरचनका प्रतीक चरा मात्र यहाँ आएर बसेकाले तीन देवताको मूर्ति ल्याइन्छ भने भट्टचनका देवताको प्रतीक करङ मात्र ल्याइन्छ। देवतालाई यस स्थानमा 3 दिनसम्म राखिन्छ। 3 दिनसम्म राख्दा दैवी शक्ति उत्पत्ति भई पानी रसाउन थाल्ने र त्यसैमा देवताहरूले स्नान गर्छन् भन्ने मान्यता छ। 12 वर्षसम्म देवघरभित्र रहेका देवतालाई चोखो बनाउने मान्यताको रूपमा समेत यसलाई लिइँदै आएको छ। चार खम्बको मातहतमा देवताको रेखदेख गरिन्छ। देवतालाई धार्मिक परम्परा अनुसार विधिपूर्वक राखिएपछि पाँडे, कुमार र सहयोगीहरू पुङ्युङ उ ओडारमा जानुपर्ने हुन्छ। पुङ्युङ उ ओडारलाई थकाली समाजमा अत्यन्तै पवित्र स्थानको रूपमा मान्ने गरिन्छ। परापूर्व कालमा देवी देवता समेत हिँडडुल गर्ने र सोही क्रममा देवताहरू उक्त ओडारमा आई बसेका हुन् भन्ने मान्यता छ। 12 वर्षे मेला सम्पन्न नहुन्जेलसम्म पाँडे तथा कुमारहरू यही ओडारमा बसेर पूजापाठ गर्नुपर्ने हुन्छ।
पौष शुक्ल पक्ष चौथी र पञ्चमीको दिन पुङ्युङ उ ओडारमा रब वाचन हुने गर्दछ। भक्तजनले भने ओडारमा पुगेर पूजा गर्ने, प्रवचन सुन्ने तथा दीप प्रज्वलन गर्ने गर्दछन्। 3 दिनपछि अर्थात् पौष शुक्ल षष्ठीको दिन ढोङस्याङ क्युतोङबाट देवतालाई निकाल्ने चलन छ। यसका लागि पुङ्युङ उ ओडारमा सबै जानुपर्ने हुन्छ। ढोङस्याङ क्युतोङमा पाँडेहरूले विधिवत रूपमा पूजापाठ गरी देवतालाई निकाल्नुपर्ने हुन्छ। देवतालाई उक्त स्थानमा राख्दा जमिन सुक्खा भए पनि 3 दिनपछि देवता लिन जाँदा उक्त ठाउँमा पानीले जमिन भिजेको हुन्छ। ढोङस्याङ क्युतोङबाट देवतालाई निकालेपछि घ्लाङ गुम्बामा लाने चलन छ। भट्टचन बाहेकका अन्य 3 देवतालाई मात्र घ्लाङ गुम्बामा लगिन्छ। देवतालाई घाङ गुम्बा लानु अघि चारै भ्याका चेलीहरूले गाउँ नजिकै आफ्ना पाणे र कुमारहरूलाई स्वागत गर्छन्। स्वागतपछि भट्टचनका देवतालाई आफ्नो झाङ घरमा लगिन्छ भने अन्य 3 चनका देवतालाई मूल बाटो हुँदै घाङ गुम्बा पुर्याइन्छ।
भट्टचनको झाङघरमा पहिले नै याकको शिर राखिएको हुन्छ। झाङघरमै भट्टचनका देवतालाई सिँगार्ने काम गरिन्छ। विधिअनुसार सिँगारेर र्याबाराङजुङ देवताको रूपमा स्थापित गरिन्छ। र्याबार्याङजुङ देवतालाई सिँगार्ने क्रममा निधारमा शङ्ख मात्र राख्ने गरिन्छ, जसलाई बहुमूल्य मणिको रूपमा मानिन्छ।
लामो।
अन्य तीन देवताका मूर्तिलाई घाङ गुम्बामा हरिध्वजको सन्ततिबाट छल हालिन्छ। छल हाल्नु भनेको कलाकारिताबाट सिँगार गर्ने भन्नु पनि हो। यी चारै चनका देवतालाई हरिध्वजका सन्ततिले मात्र छल हाल्ने चलन छ। यो पनि परम्पराबाटै चल्दै आएको चलन हो। थकाली समुदायमा निकै आस्था रहेको महाकाल गुम्बाको हाँगाको रूपमा घाङ गुम्बालाई लिइन्छ। यही मान्यता अनुसार नै देवताको मूर्तिमा छल हाल्ने काम घाङ गुम्बामै गरिँदै आएको छ। छल हाल्ने क्रममा हरेक देवताको मूर्तिमा आफ्नो रङ्ग अनुसारका शक्तिहरू समेत उल्लेख गर्नुपर्ने हुन्छ। गौचनका देवताको मूर्तिमा लोकर चुङ्गी लेखिन्छ भने तुलाचनका देवताको मूर्तिमा नमदुल समदुल लेख्ने गरिन्छ। शेरचनका देवताको मूर्तिमा टसी ताके अष्टमङ्गलका कुराहरूलाई समावेश गरिन्छ। देवताको मूर्तिमा छल गर्ने क्रम 3 दिनसम्म चल्दछ, जुन पौष शुक्ल पक्ष सप्तमीदेखि दशमीसम्म पर्दछ। त्यस समयमा कुमार केटाहरू भने शिकार खेल्न जाने चलन छ। कुमार केटाहरूले जङ्गलमा गएर चरा मारेर ल्याउनु पर्ने हुन्छ। उक्त चरा गुफामा रहेको खोपामा राख्ने गरिन्छ। यो चलन पछाडि कुनै विशेष कारण नरहे पनि पूजाको क्रममा कुमार केटाहरूलाई व्यस्त राख्न शिकार खेल्न पठाइएको हो भन्ने मान्यता छ। लफेवा पर्वको सुरुवातदेखि नै यो चलन चलिआएको हो। प्युङयुङ ओडारमा पुगेर भक्तजनको पूजापाठ पनि जारी नै रहेको हुन्छ। पाँडे र कुमारहरू भने प्युङयुङ ओडारमै बस्नुपर्दछ। त्यहाँ बसुन्जेलको सम्पूर्ण जिम्मेवारी 13 मुखियाको हुन्छ। पौष शुक्ल दशमीका दिन लामाबाट क्षमा पूजा गर्ने चलन छ। देवताको मूर्ति छल गर्ने क्रममा भएका गल्तीहरूका लागि छुट्टै क्षमा पूजा गरिएको हो। क्षमा पूजापछि फेरि बीज राखेर शक्ति पूजा गरिन्छ र देवताको मूर्ति चार चनका पाणेलाई हस्तान्तरण गरिन्छ। छल हालिएका देवताका मूर्तिलाई घाङ गुम्बाबाट बाहिर निकाल्ने क्रममा 108 बत्ती बाल्ने चलन छ।
पछि यहाँ गाँठो परेछ।
म यहाँ घाङगम्बामा छु, यहाँ कार्यक्रममा छु। अनि खै अब हामी खाना
लफेवा पर्वको नवौं दिन पौष शुक्ल पक्ष एकादशीका दिन देवता लिन जानुपर्छ। यो दिन पर्वको महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ। यो दिनबाट देवताको रथयात्रा पनि सुरु हुन्छ। देवता लिन जाँदा सुरुमा सबै प्युङयुङ ओडारमा भेला भएर जानुपर्ने हुन्छ। देवता लिन घाङ गुम्बामा जाँदा गौचन, तुलाचन र शेरचनका पाँडे, कुमार, खम्बसहितका मान्य व्यक्तिहरू जाने गर्दछन्। त्यहाँ पुगी स्याङ्ग्रब वाचन गरी देवताहरू परम्परागत रूपमा हिँड्ने बाटो हुँदै घाङप्रीको दोबाटोमा पुग्नुपर्ने हुन्छ।
हो त्यहाँ एकछिन बाबु, एकछिन हो त्यहाँ।
भट्टचनका पाँडे भने आफ्नो देवता लिन छुट्टै झाङघर जाने चलन छ। देवता निकाल्दा चारै चनका पाँडेले पूजा गरेर मात्र निकाल्ने चलन छ।
सिचोरु याङासु सोजुलु ङासुलु।
चारै देवतालाई घाङफ्रीमा रहेको विष्णु शेरचनको खेतमा पुर्याइन्छ, जहाँ चारै देवताको शिरलाई आफ्नो रथमा प्रतिस्थापन गर्नुपर्ने हुन्छ। रथमा चारै देवताको प्रतिस्थापन गर्नु यस पर्वमध्येकै विशेष क्षणको अवस्थाको रूपमा लिइन्छ। देवताको शिर रथमा नजोडिएसम्म पाँडेहरूले आफ्नो देवताको रथमा छुट्टा छुट्टै पाठ गर्नुपर्ने हुन्छ।
अनि अनिल
एकजना भित्र जानु न।
मोबाइल हराइनु न। अगाडि अगाडि नबढाउनु, अगाडि अगाडि एकछिन बाबु, उता साइडमा जाऊ, साइडमा।
भट्टचनको देवता प्रतिस्थापन गर्ने बेलाको पूजा पनि विशेष किसिमको हुन्छ। भट्टचनका देवताको शिर रथमा जोड्ने क्रममा पाँडेमाथि वीर सवार हुन्छ र पाँडे काम्न थाल्छन्। काम्ने क्रममा नै शिरलाई रथमा प्रतिस्थापन गरिन्छ।
सबै देवताको शिर आआफ्नो रथमा प्रतिस्थापन गरेपछि पाँडेहरूबाट स्याङ्ग्रब पाठ गरिन्छ र काठको चोके लौरोको सहयोगमा उठाउने काम हुन्छ। यसरी देवता उठाउँदा पनि क्रमैसँग सुरुमा गौचन, त्यसपछि तुलाचन, शेरचन र भट्टचनको गरी उठाइन्छ। यस अवसरमा आफ्नो रङ्ग अनुसारको कपडा रथमा ओढाइएको हुन्छ भने रथ उठाउने चोके लट्ठी पनि देवताकै रङ्ग अनुसारको हुन्छ। भक्तजनले पनि आफ्नो देवता अनुसार नै पहिरन लगाउने गर्दछन्। यसरी देवतालाई उठाएर परिक्रमा गराउने क्रममा भक्तजन भने आफ्ना देवताको रथको पछि पछि हिँड्दै जय जयकार गर्छन्। उठाइएका देवताको रथलाई सोही स्थानमा 3 पटक परिक्रमा गरिन्छ र पुनः जमिनमा नै राखिन्छ। जमिनमा राख्ने बेलामा गौचन, तुलाचन र शेरचनका देवताको रथलाई पश्चिमतर्फ फर्काएर राखिन्छ भने भट्टचनका देवतालाई उत्तर दिशातर्फ फर्काएर राखिन्छ। सिन्जाबाट थाक क्षेत्रमा प्रवेश गर्दा पुर्खाहरू जुन दिशाबाट प्रवेश गरे त्यसैलाई आधार मानेर देवताको रथ पनि सोही दिशातर्फ फर्काएर राखिएको हो भनी रबमा उल्लेख गरिएको छ।
यसमा लाग्ला यसो ल ल ल कस्तो यार।
देवतालाई जमिनमा राखेपछि भक्तजनले पूजा गर्ने चलन छ। देवताको हेरचाहका लागि प्रत्येक भ्याले एक एकजना थिमी अर्थात् सहयोगी खटाउने गर्दछन्, जो रातभर देवतासँगै बस्नुपर्ने हुन्छ। भोलिपल्ट पौष शुक्ल पक्ष द्वादशीको दिन पनि रथलाई चोके लट्ठीकै सहयोगमा बोकेर अगाडि बढाइन्छ। चार देवताको रथलाई क्रमअनुसार उठाइन्छ र क्रमअनुसार नै अगाडि बढाइन्छ। अगाडि बढ्ने क्रममा विष्णु शेरचनको खेतमा पाँडेहरूले स्याङ्ग्रब वाचन गर्छन्।
यसबाट यहाँबाट मान्छे आएन भने राम्रो हुन्छ बस। यताबाट मान्छे हिँडेन भने राम्रो हुन्छ।
देवताका रथलाई अगाडि बढाउने क्रममा विभिन्न व्यक्तिको जग्गा जमिन पर्ने भए पनि परम्परादेखिको चलन भएकै कारण सोही बाटो र सोही स्थानबाट अगाडि बढाइने गरिन्छ। यसरी अगाडि बढ्दा भक्तजनको उत्साहमा कुनै कमी देखिँदैन। बालकदेखि वृद्धसम्म रथ बोक्न तछाड मछाड गर्ने गर्दछन्। रथलाई भक्तजनको जय जयकारका बीचबाट परम्परागत बाटो हुँदै पूर्णप्रसाद गौचनको खेतमा पुर्याएर 3 पटक परिक्रमा गरी शिवरव वाचनपछि विश्राम गराइन्छ। यो दिन देवताको रथ अगाडि बढाउने कार्य यति मात्र भए पनि भक्तजनबाट पूजापाठ पनि जारी नै रहन्छ। देवताको रथ अगाडि बढाउने कार्य तेस्रो दिन पनि उही हिसाबमा अघि बढ्दछ। पौष शुक्ल त्रयोदशीका दिन पूर्णप्रसाद गौचनको खेतबाट पाणेहरूले स्याङ्रब वाचन गरेपछि क्योङ्गरको खेतमा पुर्याएर 3 पटक परिक्रमा गरी शिवरब वाचनपछि देवतालाई विश्राम गराइन्छ।
भेटी तुलाको पास भेटी एउटा तपाईँले सिकेछ।
पौष शुक्ल पक्ष चतुर्दशीका दिन गौचनको रव वाचन गर्ने दिन हो। क्योङ्गरको खेतबाट पाँडेहरूले स्याङरब वाचन गरेपछि चारै देवताको रथलाई बगरमा पुर्याइन्छ। अन्य दिन जस्तो बगरमा पनि चारै देवताको रथलाई 3 पटक परिक्रमा गरिन्छ र शिवरब वाचन गरी विश्राम गराइन्छ। यस दिनबाट रब वाचन सुरु हुन्छ। पहिलो दिनको रब वाचन भनेको गौचनको मात्र हुन्छ। यसलाई ओङकुर्ची गर्ने पनि भनिन्छ। गौचनको ओङकुर्चीमा मुख्य भूमिका गौचनकै मात्र रहे पनि अन्य चनका पाँडे र कुमारहरू पनि सहभागी हुनुपर्छ। गौचनका घम्बले आफ्ना पाँडे कुमारलाई फेटा लगाइदिन्छन् भने अरू पाँडे कुमारलाई खाता लगाएर स्वागत गरिन्छ।
हाम्रो उसलाई हाम्रो
पाँडेका श्रीमतीलाई भने खास्टो अर्थात् टुटुम ओढाएर सम्मान गरिन्छ।
कृपया खाता लगाएर सम्मान गरिदिनुहोस्।
पूजा समाप्तिसँगै पूजामा उपस्थित सबैलाई प्रसाद ग्रहण गराइन्छ। यो दिन चारै देवताको रथ भने यहीँ राखिन्छ।
दर्शन हजुर हजुर के अरे खै त अरूमा हुन्न भन्छ त्यो फेरि।
आरी लिनु भएको छ, आरी आरी मैले चौसमा हाल्यो भने चाहिँ थाल।
सँगसँगै जाइन्छ
मर्छ त्यतिभित्र मर्छ।
मर्छ गिलो भयो भने कोप्टिन्छ।
छेची गर्ने काँचको कोल्छ कि स्टिलको कोल्छ भने हुन्छ।
बुटको छेउमा राखिदिने, कुवा राखेको बुटको छेउमा। ल 12 वर्षको एउटा तोन्जे ल हामीलाई रक्षा गर्छ ल लाङ मन्दिर ल छिरिकेलमा ल काङ्ला सिकी गर्छ ल हेबराङ्छन् हा त्यो चाहिँ ती तोन्जेलाई म किए ngam फ्राए ngam फ्राए किए ngam भनेको के त खोलाको तिर, फ्राए ngam भनेको पहिरो डिल, काङे ngam भनेको डाँडाको डिलमा सातो गयो भने सातो आऊ भनेर गर्ने।
पौष शुक्ल पक्ष पूर्णिमाको दिनलाई पनि लफेव पर्वमध्येको विशेष दिनको रूपमा लिइन्छ। यस दिनभर नै विभिन्न कार्यक्रमको आयोजना गरिन्छ। पूर्णिमाको दिन हुने कार्यक्रमलाई मनोरञ्जनको रूपमा समेत लिइएको छ। यस दिन गरिने मुख्य पूजा भनेको डोम अर्थात् झाँक्रीद्वारा तोन्चे गर्नु हो। 12 वर्षे मेलामा कुनै प्रकारको विघ्न बाधा नआओस्, देवघरबाट बाहिर निकालिएका देवताको सातो नजाओस् र लफेवा मेला सफलताको कामना गर्दै इन्द्रजित ढोमद्वारा सोलेन्ट ढुङ्गामा धोन्चे अर्थात् पूजा गर्ने चलन छ।
तिमी चार देउता खोलाको तिरमा पहिरोको डाँडामा डाँडाको डिलमा गए तापनि साधो गर्ने साधो आऊ भनेर बल्ली ल बालेन गौचन छु पहिला उयो मुखियालाई घुमाइदेऊ भनेर
रेकर्ड गर्छ है।
धोन्चे पूजाको क्रममा जिउँदै च्याङ्राको मुटु निकालेर देवताको रूपमा स्थापित कन्तुमा चढाइन्छ।
रनी के भनेको थुत्रा ल रनी के भनेको र भनेको बाख्रा, यो भनेको राम्रो छ रे। खेबी सामा नरबी सामा रनी के भयो थोके तिनपल्ट घुसेर मुदो हालिदिनुहोस्। रनी के भयो थोकेमा थोसोल उखल कलिजो पात्र राम्रो भएर आइज भन्यो नि।
अरे पानी लिएर चोखो पानी जगमा के जगमा चिसो चोखो पानी लिएर
सिरी सेमो नफाल्नुहोस् घुसी गर्ने सिरी सेमो आगा बिदाङ मरि मोमो आयर बिदाङ धोधो माधो छिदो आयर बिदाङ हामी मर्ने भने आउँदैनौँ। खे भनेको पित्रले काठ भनेको हो। हामी सबैलाई पाप्दैन रे। खे टिक्छ फाक्छ ngला टिक्ब मै ङ कोही बेमी हामीले प्रार्थना गरेछौँ। ङ कोही बेमी सुबे दाप्रमे तेर्मे सिउडे ngए चिन्ता ल लाङबन्दर ल छिरिङकेल ल काङ्ला सिरिकल ल एबराङ मोमै जरी सिरी सिमो आगा बिमो मर्ने भने आउँदैनौँ भन्यो। सिरी सिमो आगा बिमो मरि मोमो आयर बिमो धोधो माधो छिटो आयर बिमो आयर भनेको हामी मर्दै मर्दैनौँ, हामी जान्नौँ। र पितृले बोलाए जानै पर्यो। सिरी सिमो आयर बिमो मर मोमो आयो धोधो माधो छिटो आयर कम्मा आपेर्न भोजलाई खे आगन ठिक्नु भयो आइ चालो गए चिन्ता सिरी सिमो आगा बिमो यता नै आउँदैन भने फेरि सिरी सेमो आगा बिमो मरि मोमो आयर बिमो धोधो माधो छिटो आयर कम्मा कुन कम्मा पेरन भोज लागेन। ल तिनचोटि मात्रै हो। सिरी सेमो आगा बिमो मरे मोमो आयर तोतो माथो छिटो आयर बिमो कम्मा कुन कम्मा पेर भोज लागेन खोदा करन ढिब्रो ल असिता चाहिँ छर्काइदिनुहोस् ल तपाईँहरूको ल ल छोडिदियो ल दण्ड गिन साग अघि मुदो फाल्नुभयो अलि राम्रो भएर आउने सिरे सेमो आगा बिमो मरि मोमो आयर बिमो धोधो माथो छोटो गरेर अब मैदान गोसियान न ल्याउ उनीहरू ल्याउनुहोस् है पकाउनु।
सबले होला नि।
एउटा दाहिने सुक्ने ल्याऊ, सेब्रो सुक्ने ल्याऊ, खुट्टा काटेर।
यस दिन चार देवतालाई क्योङ्गरको खेतबाट अलि पर क्योङ्गर मेरमा लगेर विश्राम गराइन्छ। देवताको विश्रामपछि भट्टचनका पाँडेबाट रब वाचन गरिन्छ। भट्टचनका घम्बबाट आफ्ना पाँडे कुमार र उनीहरूका श्रीमतीलाई सम्मान गरिन्छ। अन्य पाँडे कुमारलाई भने खादा लगाएर स्वागत सत्कार गरिन्छ।
नम ठाङे दिनमा लम छुम कुन छमरी छुए।
कहाँ सब ताप दिइसकेको छ गाडी भयो त्यो अनि
गाडीलाई हान्नुपर्छ नि तिम्रो।
तर गर यङ मान्छे गर्ने हो कि हामी बुढो त कहाँ सक्छ, हामीले पहिला गऱ्यौँ नि त पोहोर हरायो।
मैले गरेको पहिला
यहाँ अहिले त।
अलिकति त्यहाँ आतङ्क पनि मचाउँछ। थकाली कल्चर 12 वर्ष मेलामा यस्तो हिरो सिरो खाएर
सिकारीहरूले
पनि सबै
ल खै, मलाई खै, मलाई पुगेन। ल
ढोमले धोन्चे गर्दा भट्टचनका युवाहरू भने शिकार खेल्न जानुपर्छ। शिकार खेल्न 9 जना खटाइन्छ, जसमा सिकारी, मृग र कुकुरको अभिनय शिकारमा जानेले गर्नुपर्छ। भट्टचनका पुर्खा पाउकुती शिकारमा दक्ष भएकाले सोही परम्पराको निरन्तरता स्वरूप अहिले पनि भट्टचनले शिकार खेल्ने चलन चलेको हो।
लड्नु।
ल अनि खै खुकुरी सुकुरी खै यो मासु
आउनु पर्यो अर्को, तपाईँ आउनुहोस्, नखोल्नुहोस्।
एकातिर भट्टचनका युवा शिकारमा व्यस्त रहँदा अर्कोतर्फ क्योङ्गरको खेतमा तुलाचनका युवाले खेत जोत्ने चलन छ, जुन हेर्न हजारौं सर्वसाधारण जम्मा हुने गर्दछन्। तुलाचनले खेत जोतेपछि गौचनको घम्बले फेटा लगाई 3 पाथी उवाको बिउ खेतमा छर्ने गर्दछन्। खेतमा छरिएको बिउ लिन भक्तजनको तछाड मछाड नै हुने गर्दछ। थकाली समुदायमा यो बिउलाई सहको रूपमा मान्ने गरिन्छ।
हाम्रो दर्शकहरूको माग रहिआएको छ, हामीलाई पनि यो प्रसाद स्वरूप पाउनुपर्छ भन्ने उहाँहरूको।
गौचनले बिउ छरेपछि शेरचनका चेलीहरू आएर मल हाल्ने र गोडमेल गर्ने चलन छ। शेरचनका चेलीहरूले गोडमेल गरिरहेकै मौका पारेर तुलाचनका युवाहरू आएर छोप्ने गर्दछन्। यसरी चेलीहरूलाई छोपेर लैजाने थकाली समुदायको पुरानो चलन हो। तर पछिल्लो पुस्तामा यो चलनमा परिवर्तन आएको छ। तुलाचनका भलाद्मीहरूले शेरचनका माइतीहरूलाई परफ्याजी गरेर खिमी न्यमी बसाल्नुपर्ने र तुलाचन थरले घर लगेर माइती भेट्न जानुपर्ने चलन रहिआएको छ।
स्याङ्जा सुङे ब्याङ चाहिँ नि था भए चमचम ता लाके खिरिया लागिले थाल्न खम स्याङ्जा देउ चाहिँ सुङ ब्याङ नि काए छिङ्गो आरे हो।
कार्यक्रमको अन्त्यमा भट्टचनका सदस्यहरूबाट स्याक्पा हान्ने अर्थात् डोरी खेल खेल्ने चलन छ। यो भनेको डोरी घुमाएर फिजाउँदा त्यहाँका मान्छेलाई डोरीभित्र पार्ने खेल हो। यसरी डोरी हान्दा डोरीभित्र पर्नेले केही रकम जरिवाना तिर्नुपर्ने हुन्छ। यो रकम भट्टचनले आफ्नो कोषमा जम्मा गर्ने गर्दछन्। यसलाई पनि मनोरञ्जनकै रूपमा लिइएको छ। यी सबै क्रियाकलाप तुलाचनको मोम लसर्फीका नाति कोन्जा प्लुमको वंश फैलाउने क्रममा अन्य तीन चनले गरेका वाचा कबुलका स्वरूप हुन्।
हाम्रो थकाली भाषामा शाब्दिक अर्थमा भन्नुपर्दाखेरि टेकै भनेको आन्तरिक संवाद हो।
दिनभरको कार्यक्रमसँगै पूर्णिमाको साँझ चार देवताहरू भेट गर्ने कार्यक्रम रहेको हुन्छ। 12 वर्षसम्म देवताहरूले के के गरे, कुनै दुःख दुविधा पर्यो कि भन्ने कुरा नै देवताहरूबीच संवाद हुन्छ।
सुखान्त कुरा हो।
देवताहरूबीचको यस्तो संवादलाई थकाली भाषामा तेकै तेची भनिन्छ। संवादको क्रममा पहिला गौचनको देवतालाई तुलाचन, शेरचन र भट्टचनका देवता गएर भेट गर्ने चलन छ। यसरी जाँदा भप्तु अर्थात् उपहार लिएर जानुपर्ने हुन्छ।
क्यो आताले चु खवे तर्वे जुक खतम नेरी न्याङ लुम्बुए मिसर ना चारी नव छव आखव शिव मव आताव सन क्यो क्योन तव मैकु तवे केजा लल म्याङ पिजङ।
त्यसपछि तुलाचनका देवतालाई भप्तुसहित शेरचन र भट्टचनका देवता गएर भेट गर्ने चलन छ। अन्त्यमा शेरचनका देवतालाई भप्तुसहित भट्टचनका देवता गएर भेट गर्ने चलन छ। भेटका क्रममा देवताहरूले 12 वर्षसम्मको अनुभव साटासाट गर्छन् भन्ने मान्यता छ।
ङ आले याबा राङजुङ हिमु चुङ्गी दिन तोदो खदाङ सेल ता सोल चैबे च्याबेरी तर्न सोम कोरी जी झिन्जी झिनो सोर्मा सोर्मा करु काङनाङ झिन्जी तालसी स्युल आन काङला सिङ्गी कर्बो।
थासाङ लुम्बुए मुली काङ्नरी टुजी
सुन बुकी दाल बुकी टछम बुकी चची माले मेमोए प्वाले मेमोमये धर्मे मेमोमये nye थुङ्जी नम चारी च्यामा च्यामा आयाङसी चोरीका तोल याङजी ए आले याबारङजुङ।
देवताहरूबीच हुने संवाद सुन्न राति अत्यन्तै चिसोमा पनि सयौं भक्तजन क्योङ्गर मेरमा पुग्ने गर्दछन्। देवताहरूबीच हुने संवाद पनि अभिनयकै रूपमा गराइएको हुन्छ।
न्याङ यम डिजम हिमो न्याङ यम छमसी क्योदले म्याङ नमजारी नम छव आखव तव क्यो तव आशीर्वाद मु छो छो पिजाङ रा नाङसेला चैतो।
माघ कृष्ण पक्ष प्रतिपदाको दिन हुने कार्य भनेको शेरचनको रव वाचन गर्ने दिन हो। क्योङ्गर मेरमा पाँडेहरूले स्याङ्रब वाचन गरेपछि क्रमअनुसार चारै देवतालाई उठाएर अलिकति पर क्लुङ बगरमा पुर्याइन्छ। अन्य दिन जस्तो बगरमा पनि चारै देवताको रथलाई 3 पटक परिक्रमा गरिन्छ र शिवरब वाचन गरी विश्राम गराइन्छ। देवताको विश्रामपछि शेरचनका पाँडेबाट रब वाचन गरिन्छ। शेरचनको रब वाचनमा अन्य चनका पाँडे र कुमारहरू पनि सहभागी हुनुपर्दछ। यस अवसरमा शेरचनका खम्बले आफ्ना पाँडे कुमारलाई फेटा लगाइदिन्छन् भने अन्य पाँडे कुमारलाई खादा लगाएर स्वागत गरिन्छ। यो दिन चारै देवताको रथलाई बगरमा नै राखिन्छ।
ये भुम्ला छैथाङ छैबो चुचु आदि सुको बरेयो दिन्दी आज बिमली फन्तल हम्बरो भन्छल हम्बरो छैकुचे तल हम्बरो खोला कुची से पुगिन मलाई निजी स्थिति छरिन त बे आसी बल हम्बरो मैं आज आदरले सिकी कलो जय जय
माघ कृष्ण द्वितीयाको दिन ग्लुङ बगरबाट पाँडेहरूले स्याङ्रब वाचन गरेपछि क्रमअनुसार चारै देवतालाई उठाएर घोङमा रहेको शोभित शेरचनको खेतमा पुर्याइन्छ, जहाँ चारै देवताको रथलाई क्रमअनुसार 3 पटक परिक्रमा गराई विश्राम गराइन्छ। यसरी देवता उठाउने, अगाडि बढाउने र विश्राम गराउने कार्य भने सुरुवातदेखि अन्त्यसम्म एकै नासको हुन्छ।
भनेको पुग्ने हैन, हानेको लाग्ने, ल
माघ कृष्ण पक्ष तृतीयाको दिन तुलाचनले रब वाचन गर्ने दिन हो। यो दिन शोभित शेरचनको खेत घुङबाट चार देवताको रथयात्रा सुरु गर्नु अघि तुलाचनका पुरुषहरूले हरियो फेटा र महिलाहरूले हरियो खास्टो लगाउने चलन छ। यसो गर्दा तुलाचनका चेलीहरूले आफ्ना सालकी भ्याका सबैलाई रातो टीका लगाइदिन्छन्। मेला अवधिभर तुलाचन बाहेक अन्य तीन चनले भने टीका लगाउन नपाउने चलन छ। लफेवा पर्वको बेला तुलाचनका समुदायका पुरुषले हरियो फेटा टीका ग्रहण गर्ने तथा महिलाले हरियो सल लगाउन पाउने चलन परम्परादेखि नै चलिआएको हो। यी कुरा तुलाचनका 18 भाइको वंशनाश प्रकरण एवं पूर्णिमाको दिन हुने क्रियाकलापसँग पनि जोडिएका छन्। क्युङमा तुलाचनका चेलीहरूले आफ्ना समुदायका सबैलाई टीका लगाएपछि चार देवताको रथलाई क्रमअनुसार चोके लौरोको सहारामा उठाएर अगाडि बढाइन्छ।
उसले हालेको छ क्या होला, भइहाल्यो।
पुर्खाहरू बसाई सरेर आउने क्रममा थाक खोप्चेन थातन क्षेत्र अन्तर्गत धोचो चोप्रेमा आइपुग्छन्, जहाँ अन्य समुदाय र तीन चनभन्दा तुलाचनका 18 भाइ अत्यन्त शक्तिशाली देखिन्छन्। शक्तिशाली भएकै कारण उनीहरूमा घमण्ड र उत्तेजना बढेको पाइन्छ, जसले गर्दा गाउँका अन्य समुदायलाई दुःख दिने प्रवृत्ति उनीहरूमा हाबी हुँदै जान्छ। यसो हुँदा 18 भाइबाट पीडित 3 चनसहित गाउँका अन्य समुदाय भने उनीहरूको वंशनाश गर्ने योजनामा जुट्छन्। पटक पटकको प्रयासपछि अन्त्यमा छलपूर्वक ठूलो रुखको मुढाको चिरामा हात फसाएर भिरबाट लडाएर उनीहरूको सामूहिक वंशनाश गर्न लाग्दा तुलाचनको वंशमा बजै मोम लसर्फी र नाति कोञ्च प्लोम मात्र बाँकी रहन्छन्। उनीहरू आफू पनि नासिने डरले भागेर अन्यत्र गएर लुकी बस्छन्। तुलाचनका ती 18 भाइ किन शक्तिशाली भए त भन्ने सम्बन्धमा पछि खोजी गर्ने क्रममा तुलाचनको घरमा गएर हेर्दा त्यहाँ एउटा सन्दुकमा काठको टुक्रा जस्तो देखिने कपडाभित्र बेरिएर राखिएको अवस्थामा ल छुरिन ग्योल्मो देवता भेटिन्छन्। तर त्यो भेटिएको वस्तु देवता हो भन्ने नचिनेर अरू स्थानीयले त्यसलाई नष्ट गर्ने प्रयास गर्छन्। अनेक प्रयासबाट पनि नष्ट गर्ने प्रयास सफल हुन नसकेपछि उक्त देवतालाई कालीगण्डकी नदीमा बगाइदिन्छन्। देवता बग्ने क्रममा नदीको साँघुरो घाँटी घाङफ्रीमा गएर अड्किन पुग्छ र पानी थुनिएर उल्टो बस्तीतर्फ फर्कन थाल्छ। बस्ती नै जोखिममा परेपछि त्रसित स्थानीय यसको समाधानको उपायमा जुट्छन्। यसको समाधान तुलाचनको वंशमा जीवित रहेका कोञ्च प्लुम र मोम लसर्फीले मात्र गर्न सक्ने थाहा पाएपछि उनीहरूको खोजी गरी बस्तीमा ल्याइन्छ। अन्य तीन चनको विशेष आग्रहमा मोम लसर्फीको सहयोगमा थुनिएको नदी खोलिन्छ र लछुरिन ग्योल्मो देवताको मूर्तिलाई पुनः स्थापित गरिन्छ। मोम लसर्फीले आफूहरूलाई जुठो परेको र यस्तो दुःखको समयमा केही गर्न नसक्ने बताएपछि तीन चनले उनीहरूको सबै दुःख आफूहरूले लिने वचन दिन्छन्। त्यही बेला मोम लसर्फीले राखेको शर्तको कारण 12 वर्षे लफेव पर्वमा तुलाचनका पुरुषले हरियो फेटा, महिलाले हरियो खास्टो र रातो टीका ग्रहण गर्न पाउँछन्, जुन अन्य तीन चनले भने पाउँदैनन्। दुःखको बेला मोम लसर्फीले मद्दत गरेको भन्दै उनको वंशलाई पुनः स्थापित गर्ने क्रममा अन्य तीन चनले शेरचनको छोरीसँग नाति कोञ्च प्लुमको विवाह गरेको रबमा उल्लेख छ।
यसै क्रममा हाम्रा फुल्की कम्ब खाताद्वारा सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरेर
तुलाचनका पाँडेले लेकितोङको ढुङ्गामाथि उभिएर रब वाचन र ओङ कुर्ची गर्दछन्। लेकितोङको ढुङ्गालाई तुलाचनका 18 भाइ वंशनाश भएको ठाउँको रूपमा लिइएको छ। उनीहरूकै स्मरणमा यस ढुङ्गामाथि उभिएर रब वाचन गर्ने चलन छ। सो अवसरमा तुलाचनका कम्बले पाँडेलाई फेटा लगाई श्रीमतीलाई पनि सम्मान गर्दछन्। चार देवताको रथ पनि यो दिन धोचो चोप्रेमै राखिन्छ।
माघ कृष्ण चतुर्दशीको दिन चार देवताको रथ विसर्जन गर्ने दिन हो। धोचोमा पाँडेहरूले स्याङ्रप वाचन गरेपछि क्रमअनुसार देवताको रथ अगाडि बढाइन्छ।
ल छिरिङ कल्माकी, ल छिरिङ कल्माकी, ल हेलाबा रङजोङकी, ल हेलाबा रङजोङकी।
भक्तजनको जय जयकारका बीचमा चारै देवताको रथलाई गम्बाउ खेतमा पुर्याइन्छ। यहाँ रथलाई तीनचोटि परिक्रमा गराई स्युरभ वाचन गरेपछि विश्राम गराइन्छ। यो स्थानलाई पनि थकाली समाजमा अत्यन्त पवित्र स्थलको रूपमा लिने गरिन्छ। यहाँ रथबाट देवताको मूर्तिलाई निकालिन्छ। यसरी निकाल्दा पनि क्रमअनुसार नै निकाल्ने चलन छ।
त्यो चाँडै भन्छ बाँच्छु।
सबै देवताको मूर्तिलाई भिरमा रहेको घम्बौ ओडारमा लगिन्छ। गौचन, शेरचन र तुलाचनका देवताको मूर्ति ओडारमा रहेको बाकसमा राखिन्छ भने भट्टचनका देवतालाई कसैले छुन नसक्ने गरी घोम्बौ ओडारको शिरमा लगेर झुन्ड्याइन्छ। भक्तजन भने देवताको पूजाका लागि घोम्बौ ओडारमा जान सक्छन्। विशेष पूजा गर्नु परेमा पाँडेहरू बोलाएर समेत पूजापाठ गर्न सकिन्छ। चारै देवतालाई यहाँ 45 दिन या अशुभ मानिने बाँदर वर्ग नसकिएसम्म राखेर पूजा गरिन्छ। यहाँ चारै चनका घम्बले मनोनित गरेका व्यक्तिले देवताको रेखदेख गर्दछन्। पछि चरावर्ग अर्थात् फाल्गुन महिनाको तिथिमितिमा राम्रो शुभ साइत चुराई चारै देवताको मूर्तिलाई आफ्नो मन्दिर घरमा लगेर राखिन्छ। चारै देवतालाई आआफ्नो लतिम अर्थात् देवघरमा लगेर राखेसँगै 12 वर्षे लफेब पर्व सम्पन्न भएको मानिन्छ। हरेक 12 वर्षमा आयोजना हुने लफेब पर्वले थकाली समुदायको परम्परागत संस्कृतिको जगेर्ना र सम्वर्धन गरेको छ। साथै नयाँ पुस्तालाई आफ्नो धर्म संस्कृतिप्रति जानकार बनाउन र परम्परागत चालचलन नयाँ पुस्तामा हस्तान्तरण गर्न यो पर्व थकाली समुदायका लागि ज्यादै महत्त्वपूर्ण चाडको रूपमा रहेको छ। हरेक 12 वर्षमा हुने यस पर्वले थकाली समुदायलाई एकै थलोमा जम्मा गरी थाक खोलाको इतिहासलाई जीवन्त बनाई परम्परालाई जोगाइराख्न सफल भएको छ। थकाली समुदायको इतिहास जीवन्त इतिहास, थकाली समुदायको इतिहास संस्कृतिपरक इतिहास, धार्मिक इतिहास।